नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विदेशी कम्पनीमा अरबौं लगानी रहेको भन्दै व्यवसायी दुर्गा प्रसाईले त्यसको प्रमाण समेत रहेको दावी गरेका छन्। लामो समयदेखि प्रधानमन्त्री विरुद्ध विभिन्न प्रश्न उठाउँदै आएका प्रसाईले कम्बोडियाको सञ्चार कम्पनीमा ओलीको लगानी रहेको भन्दै त्यसको प्रमाण समेत रहेको दावी गर्दै भिडियो समेत सार्वजनिक गरेका छन्। उनले भनेका छन्, ल हेर्नुहोस् केपी ओलीको कम्बोडियाको लगानी, हालका देशका प्रधानमन्त्रीको असली चरित्र। म मर्न तयार छु, यस्ता तस्करसँग झुक्न तयार छैन। मलाई थाहा छ मैले यो सार्वजनिक गरेपछि मेरो जिन्दगी म माथि खतरा थपिएको छ। मलाई यसै कारण मार्न पनि सक्छन् भन्ने पनि मलाई थाहा छ, तर मर्न त एक दिन मैले मर्नै पर्छ। म मरे तापनि मेरा नेपाली दाजुभाइलाई यी तस्करको यथार्थता देखाउँदै यस्ता फटाहालाई नङ्ग्याएर मात्रै मर्न तयार छु। दुर्गा प्रसाई मर्न सक्छ, दुर्गाको विचार मर्दैन, किनकि दुर्गा भनेको विचार हो। घर घरमा जन्मिसके दुर्गाहरू, यो सुरुवात मात्रै हो। यस्ता प्रमाणहरू अन्य दलका नेताहरूका पनि आइरहनेछन्। खाँचो छ त तपाई आम नागरिकहरूको साथको। धन्यवाद। तर प्रसाईको यो दावीको एमालेका नेताहरूले खण्डन गरेका छन्। उनीहरूले प्रसाईलाई पक्राउ गर्न पनि माग गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सृजना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएको बताएका छन्। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकताले त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष भएको पोखरेलले प्रश्न पारेका छन्। यस प्रकारको षड्यन्त्र र अराजकतावाद राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको कर्तव्य हो। सामाजिक सञ्जाल फेसबुकमा महासचिव पोखरेलले लेखेका छन्। प्रसाईले भिडियो सामाजिक सञ्जालमा राखेपछि महासचिव पोखरेलले यो पोस्ट र जनता विरुद्धको षड्यन्त्र भएको उल्लेख गरेका छन्। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले दुर्गा प्रसाईलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताएका छन्। प्रसाई विदेशीको स्वार्थमा नेपाल, नेपाली र राष्ट्रिय नेतृत्व विरुद्ध परिचालित भएकाले नियन्त्रणमा लिनुपर्ने उनको माग छ। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएको आरोप पुष्टि गर्न लगाउन पनि उनले माग गरेका छन्। बैंकको ऋण तिर्नु पर्दैन भन्दै सर्वसाधारण जनतालाई भ्रममा पारेर वित्तीय अपराधमा संलग्न तर उल्टै तथाकथित अभियान चलाइरहेको र स्वयं चाहिँ अरबौं रकम बैंकको ऋण लिएर नतिरी उफ्रिरहेको ठगले नक्कली अर्थात् फेक कागजातको कारखाना पनि सञ्चालन गर्न सुरु गरेछ। विदेशीको स्वार्थमा नेपाल, नेपाली र राष्ट्रिय नेतृत्व विरुद्ध परिचालित यस सिल्ली फ्याउरोलाई अनुसन्धान गर्ने निकायद्वारा तत्काल नियन्त्रणमा लिएर प्रमाण पुष्टि गर्न लगाइयोस्, थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रसाई मानसिक रूपमा पनि अस्वस्थ देखिएकाले स्वास्थ्य परीक्षणको प्रबन्ध मिलाउन पनि उनले माग गरेका छन्। मानसिक स्वास्थ्य पनि परीक्षण गरिहाल्ने प्रबन्ध मिलाइयोस् उनले लेखेका छन्। यस्तै नेकपा एमाले बागमती प्रचार विभागले अहिले पार्टी र नेतृत्व विरुद्ध भइरहेको षड्यन्त्र चिर्न त्यसका विरुद्धको प्रचारमा जुट्नुपर्ने निष्कर्ष निकालेको छ। एमाले बागमती प्रदेश कमिटी उपसचिव एवं प्रचार विभाग प्रमुख भक्त कुमारी लामाको अध्यक्षतामा बसेको बैठकले पार्टी र सरकार विरुद्धको भ्रम चिर्न संगठित रूपमा प्रचारमा जुट्नुपर्ने निर्णय गरेको हो। पार्टीका विरुद्ध भइरहेका षड्यन्त्रहरू चिर्न र मुलुकमा कानुनी शासन कायम राख्न प्रचार विभागका सदस्यहरूको ठूलो भूमिका रहेको निष्कर्ष निकाल्दै बैठकले अस्थिरता र अराजकता फैलाएर स्वार्थ सिद्ध गर्न खोज्ने तत्त्वका विरुद्धमा लाग्न निर्देशन दिएको छ। भिडियोमा प्रमाण भन्दै प्रसाईले केही कागजातहरू देखाइएका छन्। 14 मे 2019 मिति राखिएको एउटा कागजमा लगानी रकम 21 करोड युएसडी तथा लगानीकर्ता खड्ग प्रसाद ओली उल्लेख छ। ओलीको हस्ताक्षर समेत देखाइएको अर्को कागज पनि प्रमाणका रूपमा देखाइएको छ, जहाँ उनको नाम लेखिएको छ, तर दुवै नाममा स्पेलिङ फरक देखिन्छ। ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया गएको बेलामा सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको दावी प्रसाईले गरेका छन्। प्रसाई कुनै समय प्रचण्ड र केपी ओलीसँग पालै पालो निकट रहेका थिए। उनले दुवै नेतासँग खाएको मार्से चामलको भात कुनै समय चर्चित विषय बनेको थियो।